परमप्रभु परमेश्वरले हामीलाई सृष्टि गरेर दिनुभएको हो। अनि आजको बिहान तपाईँहरूको बिचमा फेरि यसरी म आउने मौका पाएँ। म स्पेसली पास्टर कमललाई धेरै धेरै धन्यवाद दिन्छु, उहाँले यो मौका दिनुभएको छ। र यी दिनहरूमा परमेश्वरले आफ्नो मण्डलीमा विभिन्न प्रकारले भिजिट गर्दै हुनुहुन्छ। आमेन। विभिन्न प्रकारले वचनको माध्यमद्वारा, अर्थात् विभिन्न के अरे केरकार गरेर विभिन्न बिरुवाहरूबाट, रुखहरूबाट, प्रकृतिहरूबाट विभिन्न तरिकाले परमेश्वरले आफ्नो मानिसहरूलाई सन्देश दिँदै हुनुहुन्छ। यो सन्देश दिनुको पछाडि चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई निर्माण गर्न चाहनुहुन्छ। आमेन। अनि कतिजना साँच्चै वास्तवमै परमेश्वरको पुत्रत्वमा निर्माण हुन चाहनुहुन्छ? परमेश्वर तपाईँको हृदयलाई हेरेर काम गर्दै हुनुहुन्छ। अनि हाम्रो स्मृति बहिनीले एकदमै पिता र पुत्रको सम्बन्धको जुन करारको विषयमा बताउनु भएको छ। अनि हाम्रो करारलाई कहिलेकाहीँ हामी बिर्सिन्छौँ, अनि करार बिर्सेर अनि जेमा लाग्यो त्यो पनि गर्न सक्छौँ। तर हामी जब करारलाई सम्झन्छौँ, अनि परमेश्वरले पनि एउटा करार बाँध्नुभएको थियो नुहाको समयमा। कतिजनालाई थाहा छ नुहालाई? नुहालाई करार बाँध्दाखेरि उहाँले भन्नुभयो, अब उपरान्त म जल प्रलयद्वारा मानिसहरूलाई नाश गर्दिनँ भनेर करार बाँध्नुभयो। त्यसको चिन्ह चाहिँ आकाशमा इन्द्रेणी देखा पर्थ्यो। अनि जब जब पानी परेको बेलामा इन्द्रेणी देखा पर्छ, त्यतिखेर तिमीहरूले मेरो करार सम्झनु भनेर परमेश्वरले भन्नुभएको थियो। अनि आज पनि हामी घरमा परमेश्वरको परिवारमा यो करारलाई हामीले सम्झ्यौँ भने अनि फेरि हामी कुनै पनि कामहरू गर्दैनौँ, खराब कामहरू गर्दैनौँ। आमेन। अब हामी परमेश्वरको वचनमा अगाडि जाउँ। कतिजना तयार हुनुहुन्छ साँच्चै परमेश्वरको वचन सुन्नलाई? अनि सुन्नलाई तयार हुनुहुन्छ सबैजना, पालन गर्नलाई कतिजना तयार हुनुहुन्छ? प्रभुले आशिष दिनुभएको। मत्तीको पुस्तक 6 अध्यायको 9 र 10 पदमा यसो भन्छ, सबैले ध्यान दिएर सुन्नुहोस् है। हामीले हिजो के कुरा गरेका थियौँ? विश्वास के द्वारा आउँछ? सुनाइद्वारा आउँछ। आज म विश्वास गर्छु परमेश्वरले तपाईँलाई एउटा रहस्यमय कुराहरू प्रकट गर्नुहुनेछ, जसद्वारा तपाईँ विश्वास गर्नुहुन्छ र अगाडि बढ्नुहुनेछ। आमेन। यहाँनिर मत्तीको पुस्तक 6 अध्यायको 9 पदमा यसो भन्छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। प्रभु येशूले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको थियो है। यहाँनिर यसरी प्रार्थना गर्न सिकाउनु भएको थियो, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस्। येशू ख्रीष्टले कसरी प्रार्थना गर्न सिकाउनु भयो? हेलो, येशूले के भन्नुभयो? हामीलाई कसरी प्रार्थना गरेको होस् भन्नुभयो? हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, सबैले भन्नु, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस्। परमेश्वरको हृदय चाहिँ के रहेछ भने, परमेश्वरले पृथ्वीमा के भएको चाहनु हुँदो रहेछ भने, जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा भएको चाहनु हुँदो रहेछ। आमेन। त्यो चाहिँ तिमीहरूको हृदयमा रहोस्। यसरी तिमीहरूले प्रार्थना गरिराख, यसरी तिमीहरूको मनमा एउटा सङ्कल्प गर कि जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् भनेर तिमीहरूको हृदयभित्र एउटा दृढ निश्चय साथ तिमीहरूले प्रार्थना गरिराख भनेर यसले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो। तपाईँले जाने ठाउँको बारेमा तपाईँले त्यसको नलेज लिनुपर्नेछ, त्यसको ज्ञान लिनुपर्नेछ, तपाईँले त्यो थाहा पाइसक्नुपर्छ पहिले नै। तपाईँ स्वर्गमा परमेश्वरको साथमा जाँदै, परमेश्वरमा जाँदै हुनुहुन्छ भने परमेश्वरमा के के कुरा चाहिँ छ, परमेश्वरमा के के कुराहरू राखिएको छ, परमेश्वरमा हाम्रो मृत्यु पछाडि जो हामी जान्छौँ त्यो ठाउँमा हाम्रो निम्ति के के कुराहरू तयार गरिएको छ भन्ने कुरा तपाईँले अहिले नै बुझिसक्नुपर्छ, अहिले नै थाहा पाइसक्नुपर्छ। अनि स्वर्गमा के छ, कस्तो छ भन्ने कुरा तपाईँले थाहा पाउनु भएन भने अनि अल्छी गर्नुहुन्छ, यस्तो तपाईँलाई जोस हुँदैन, जाँगर हुँदैन, तपाईँलाई केही गर्नु मन लाग्दैन।
जब तपाईँ स्वर्गमा, तपाईँ एउटा सजिलो कुरा बताउँ, दुबईमा एउटा कम्पनीमा नेपालीहरूलाई 15,000 तलब दिन्छ रे भन्यो भने आज सबै अप्लाई गर्नुहुन्छ, हो कि होइन? आज सबैजना पासपोर्ट बनाएर सबैजना 15,000 तलब कसलाई? नेपालीहरूलाई। ओहो, 15,000 तलब आजै म पासपोर्ट बनाएर एप्लाई गर्छु भनेर सबैजना तयार हुन्छ है। अनि परमेश्वरको स्वर्गमा तपाईँको निम्ति के के कुरा राखिएको छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भने तपाईँ आजैदेखि एक्साइटेडमेन्ट भएर एकदमै शक्तिशाली रूपमा तपाईँ हृदयदेखि अगाडि बढ्नुहुनेछ। आमेन। अनि तपाईँले परमेश्वरको स्वर्गमा के छ भन्ने कुरा थाहा पाउनु भएन भने अनि दुबईमा या कुनै पनि नेपालको कुनै पनि ठाउँमा राम्रो जब पाउँछ भन्ने थाहा पाउनु भएन भने तपाईँ चुप लागेर बस्नुहुन्छ, हो कि होइन? नेपालमै पनि सरकारले यो चितवन कठारको मान्छे जति सबैलाई राम्रो जब दिन्छ भनेर चितवन भरतपुरमा बोलायो भने सबै जानुहुन्छ, सबैलाई महिनाको 50,000 ल 1 लाख, अनि सबैजना यता खेती कमाइ छोडेर सबै कुरो छोडेर त्यहाँ एप्लाई गर्नुहुन्छ। भने परमेश्वरको राज्यमा तपाईँको निम्ति गरिएका यति महत्त्वपूर्ण कुरा राखिएको छ, तपाईँले त्यो कुरा थाहा पाउनुभयो भने तपाईँ सबै कुराहरू छोडेर बाइबलको वचनअनुसार सबैभन्दा पहिले उहाँको राज्य उहाँको धार्मिकताको खोजी गर, त्यसपछि सबै थोक थपिन्छ भन्ने कुरा तपाईँको जीवनमा पुरा हुनेछ। आमेन। अब हामीले विचार गरौँ, परमेश्वरको इच्छा चाहिँ जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् भन्छ। आमेन। कहाँ पुरा होस्? अब पृथ्वी कस्तो हुन्छ? म पृथ्वीको आकार बनाउँछु सबैभन्दा पहिला है, हेर्नुहोस् है, सबैभन्दा पहिला एउटा पृथ्वीको आकार बनाऊ, गोलो हुन्छ होला, मलाई लाग्छ पृथ्वी गोलो छ है। मेरो गोलो बनाउने तरिका चाहिँ हुन्छ हुँदैन थाहा भएन। भयो, पृथ्वी कस्तो छ है। अनि आज चाहिँ मैले परमेश्वरको राज्यको विषयमा कुरा गर्दैछु। कसको राज्य? त्यो चाहिँ जस्तो स्वर्गमा छ अब यो पृथ्वीमा पुरा हुनुपर्छ भनेर प्रार्थना गर्नुभयो येशूले। येशूले भन्नुभयो यो चाहिँ सृष्टिको आरम्भमा नै परमेश्वरले यो पृथ्वी बनाउनु भयो भन्छ, हो कि होइन? सम्पूर्ण ब्रह्माण्डहरू सम्पूर्ण सृष्टि बनाउनु भयो, त्यसमा एउटा चाहिँ यस्तो बनाउनु भयो, यो पृथ्वी बनाउनु भयो। के बनाउनु भयो? सबैले भन्नुहोस् पृथ्वी। अनि मङ्गल ग्रहमा, तारामा, जुनमा, चन्द्रमाहरूमा कुनै पनि कुरामा परमेश्वरले आफ्नो योजना राख्नु भएन, तर पृथ्वीमा चाहिँ परमेश्वरले आफ्नो इच्छा पुरा गर्ने चाहना गर्नुभयो। याद गर्नु, परमेश्वरले पृथ्वीमा के चाहना गर्दै हुनुहुन्छ, परमेश्वरले पृथ्वीमा के भएको होस् भन्ने चाहनुहुन्छ, त्यो कुरा आज तपाईँले बुझ्नुभयो भने तपाईँको जीवन बलिदान गर्न पनि तपाईँ राजी हुनुहुन्छ। यदि तपाईँले पृथ्वीमा परमेश्वरले के गर्न चाहनुहुन्छ भन्ने कुरा थाहा पाउनु भएन भने तपाईँले परमेश्वरको उद्देश्य पनि बुझ्नुहुने छैन अनि परमेश्वरको कुराहरूको आशिषहरू पनि सहभागी हुन सक्नुहुन्न। अनि यहाँनिर बाइबलले भन्छ जस्तो स्वर्गमा छ त्यस्तै कहाँ पुरा हुनुपर्छ? पृथ्वीमा है। यो चाहिँ सुरुमा हामी उत्पत्ति 1 हेरौँ, तपाईँले ध्यानसँग हेर्नुहोस्। परमेश्वरले नर र नारी गरी कसलाई बनाउनु भयो? पृथ्वीको सेन्टरमा कसलाई बनाउनु भयो? परबाट देख्नु भएन होला, अलिक ठुलो बनाइदिन्छु ल। कसलाई बनाउनु भयो? नर र नारी, आदम र हव्वालाई बनाउनु भयो। याद गर्नुहोस् है, पहिला सृष्टिदेखि। अनि यो दुईजना मानिसलाई परमेश्वरले कसको स्वरूपमा बनाउनु भयो? आफ्नै स्वरूपमा। पुरुष पुरुष होइन, स्त्री स्त्री होइन, पुरुष र स्त्री चाहिँ परमेश्वरको स्वरूप हो। आमेन है। अनि पुरुष र स्त्रीबाट परमेश्वरले नर र नारी बनाउनु भयो, त्यो पनि आफ्नै स्वरूप भनेको चाहिँ जस्तो परमेश्वरको जस्तै बुद्धि छ, परमेश्वरको जस्तै सोच छ, परमेश्वरको जस्तै विचार छ, परमेश्वरको जस्तै आत्माको सामर्थ्यद्वारा चल्दछ, त्यस्तै स्वरूपमा यो दुईजना मानिस सृष्टि गर्नुभयो। यस कारणले यो दुईजना मानिसलाई सृष्टि गर्नुभयो कसको स्वरूपमा? अनि आफ्नै स्वरूपमा सृष्टि गरेर उहाँले त्यो स्वरूपलाई आशिष दिनुभएको छ। के भनेर आशिष दिनुभयो? फल्दै। अब यो आदम र हव्वालाई यहाँबाट परमेश्वरले के गर्नु भन्नुभयो? तिमीहरू अब तिमीहरूको सन्तान बढ्दै फल्दै फुल्दै अब तिमीहरू चाहिँ यो पृथ्वी, सिँगै पृथ्वी तिमीहरूको स्वरूपमा, तिमीहरूको सन्तानले यो पृथ्वी भरिनुपर्छ भनेर उहाँले यो पृथ्वीमा यो भरिनुपर्छ। अब तिमीहरू दुईजना मात्रै छौ, दुईजना मात्रै छौ, त्यो दुईजना चाहिँ तिमीहरू मेरै स्वरूपमा छौ, हाम्रै स्वरूपमा छौ। अब त्यो तिमीहरू हाम्रै स्वरूपमा भएको मान्छे चाहिँ अब बढ्दै जाऊ, फल्दै जाऊ, फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, अनि पृथ्वीलाई के गर? अधिकार गर। अब यहाँनिर यो दुईजना मानिस अब के हुनुपर्थ्यो? परमेश्वरको स्वरूपमा बनाइएको मानिस, दुईजना मानिस चाहिँ यो पृथ्वीबाट भरिँदै भरिँदै त्यसको सन्तान परमेश्वरको स्वरूप भएकै मानिसहरू, परमेश्वरको स्वभाव भएको मानिसहरूले सन्तान जन्मिँदै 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 यो पृथ्वी भरिनु पर्थ्यो। जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा हुनु पर्थ्यो। अब त्यो परमेश्वरको योजना चाहिँ यो दुईजना मानिसले बुझ्नु पर्ने थियो। यो दुईजना मानिसले बुझेर, ए मेरो पिताले चाहिँ हामीलाई यसरी आशिष दिनुभएको छ, तिमीहरू पृथ्वीमा फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र पृथ्वीमा भएको सबै कुरा, समुद्रको माछा, आकाशको पंक्षी अनि पृथ्वीमा भएको सबै कुराहरूमाथि तिमीहरूले अधिकार गर भन्नुभएको छ। अब हामीले त्यो उहाँको इच्छा अनुसार गर्नुपर्छ भन्ने यो दुईजनाले बुझ्नुपर्ने थियो। जब त्यो कुरा उनीहरूले बुझेनन् र परमेश्वरप्रति शङ्का गरे, परमेश्वरको वचनलाई उनीहरूले उल्लङ्घन गरे। अघि भर्खर हाम्रो स्मृति बहिनीले भन्दै हुन्थ्यो, परमेश्वरको व्यवस्था पालन गर्नेलाई भित्र जाँदा बाहिर आउँदा पिठो मुछ्ने हारीमा, गाईबस्तुमा, खेतीपातीमा चाहिँ म तिमीहरूलाई आशिष दिन्छु भन्नुभएको थियो। अनि यो आदम र हव्वाले परमेश्वरको वचनमा चाहिँ मलाई आशिष छ, मलाई मेरो पृथ्वीमा परमेश्वरको सबै कुराहरूमाथि अधिकार गर्ने क्षमता राख्छ भन्ने कुरा उनीहरूले बुझेका थिए, बिर्से, सुनेका थिए तर बिर्से। यहाँनिर याद गर्नुहोस्, तपाईँहरूले राम्रोसँग याद गर्नुहोस्। आज सबैले वचन सुनेका सुन्छौँ, सबैले सुन्छौँ, ए यसरी पो जिउनु पर्ने रहेछ भनेर थाहा पाउँछौँ, तर जब जिउनै पर्ने समय आउँछ त्यो घरि चट्टै बिर्सिन्छौँ। अनि यो आदम र हव्वा त्यस्तै समस्यामा परे। ए तिमीहरूले यो सबै फलफुल खायो हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु है, खायो भने तिमीहरू मर्छौ। अनि जुन चाहिँ कुरा खाँदा मर्छ भनेर परमेश्वरले भन्नुभयो त्यो कुरा चाहिँ उनीहरूले बेइज्जती गरे। अनि यहाँनिर जब आदम र हव्वा पाप गरे, परमेश्वरले भनेको कुरा नमानेर पाप गरे, अनि परमेश्वरको इच्छा पुरा भयो यहाँ? भयो त भन्नुहोस् त, भयो? अब परमेश्वरको स्वरूप चाहिँ आदम र हव्वामा जुन परमेश्वरको स्वरूप थियो त्यो चाहिँ निस्किएर गयो। आदम र हव्वा चाहिँ पापमा मरे, उनीहरू पापमा गए, फसे। परमेश्वरको स्वरूप उनीहरूबाट हराएर गयो। परमेश्वरको स्वभाव उनीहरूमा थियो, त्यो अनाज्ञाकारिताले गर्दा त्यो स्वरूप चाहिँ उनीहरूबाट हटेर गएर त्यो दुष्टको स्वभाव, दुष्टको स्वरूप आदम र हव्वामा भरियो। अनि आदम र हव्वामा त्यो भरिने बित्तिकै अब परमेश्वरको इच्छा पुरा भएन। त्यो परमेश्वरको स्वरूपको मानिसहरूले पृथ्वी भरिनु पर्थ्यो, त्यो उहाँको इच्छा पुरा भएन। अब कस्तो मानिसहरूले पृथ्वी भरिन थाल्यो भन्दाखेरि जस्तो परमेश्वरको वचन पालन नगर्ने, परमेश्वरलाई नटेर्ने, परमेश्वरको वचनलाई उपेक्षा गर्ने मानिसहरूले पृथ्वी भरिन थाल्यो। अब परमेश्वरको इच्छा पुरा भयो। सुरुमा परमेश्वरले आदम र हव्वालाई आफ्नै स्वरूपमा सृष्टि गरेर तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भन्ने उहाँको इच्छा थियो। त्यो इच्छा यहाँ पुरा भयो त? सबैले भन्नुभयो। अनि के गर्नु पर्यो त भन्दा लास्टमा अब येशू आएर लास्टमा बाध्य भएर येशूले भन्नुभयो चेलाहरूलाई, जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् भनेर यसरी चाहिँ तिमीहरूले प्रार्थना गर भन्नुभयो। सृष्टिको आरम्भमा जुन प्रकारले परमेश्वरले यो पृथ्वी बनाउनु भएको थियो, जुन उद्देश्यले बनाउनु भएको थियो, त्यो उद्देश्य कम्प्लिट भएको छैन, अहिलेसम्म भएको छैन। स्टिल भन्छ, अहिलेसम्म यो उद्देश्य पुरा भएको छैन। त्यो भएर येशूले हृदयबाट भन्नुभयो, उहाँको अन्तस्करणबाट भन्नुभयो, तिमीहरूले चाहिँ बाबु हो, तिमीहरू मेरो चेलाहरू हो, तिमीहरूमा चाहिँ यो कुरा तिमीहरूको हृदयभित्र रहोस् कि परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा हो। हामी मरेपछि स्वर्गमा सुइया सुइया जानको लागि मात्र होइन, परमेश्वरको इच्छा चाहिँ जस्तो स्वर्गमा छ त्यो पृथ्वीमा पुरा भएर मात्रै परमेश्वरले यो पृथ्वीबाट आफ्नो काम पुरा गर्नुहुन्छ। आमेन। त्यसको लागि तपाईँ र हामीलाई परमेश्वरले चुन्नु भएको हो। परमेश्वरले तपाईँ र हामीलाई यो येशू ख्रीष्टमा बोलाउनु भएको ताकि यो पृथ्वीमा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पुरा गर्नको लागि। अनि यसपछि आदम र हव्वा फेल भएपछि अब के गर्ने त? त्यस्तै मान्छेहरूले भरिन थाल्यो। अनि हेर्नुभयो त्यो समयमा कोही पनि मान्छे त्यस्तो भएन, पछि जन्मेको मान्छेहरू कोही पनि त्यस्तो परमेश्वरको वचन पालन गर्ने मान्छे भएन। अनि एकजना मानिस भेटाउनु भयो, त्यो व्यक्ति चाहिँ नुह थियो। कतिजनालाई थाहा छ नुह? नुह सम्पूर्ण पृथ्वीको मानिसले पापमा हिँड्न थाले, पापमा जिउन थाले, पापमा परमेश्वरको अनाज्ञाकारी भएर जिउन थाले। तर नुह एकजना मानिसलाई चाहिँ परमेश्वरले भेटाउनु भयो जो चाहिँ परमेश्वरको भय मानेर हिँड्थे, परमेश्वर सँगसँगै हिँड्थे। अनि नुहलाई जब उहाँले भेटाउनु भयो, अनि नुहको जीवनबाट नुहलाई परमेश्वरले भन्नुभयो, जल प्रलयमा सबै मानिस नाश गरेर नुहलाई भन्नुभयो, नुह म तिमीलाई आशिष दिन्छु, अब तिमी जस्तै मान्छेहरू, उत्पत्ति 9 अध्यायमा तपाईँले हेर्नुभयो भने, अब तिमी चाहिँ यो पृथ्वीमा तिमी र तिम्रो छोरा नातिहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र त्यसलाई अधिकार गर भनेर नुहलाई दिनुभयो। अब यहाँ नुहको 8जना परिवार, यो आदम र हव्वा फेल भइहाले। अनि फेरि परमेश्वरले पछि नुहको 8जना परिवारलाई चाहिँ उहाँले चुन्नुभयो। अनि नुहको पालामा पनि, नुहको छोराहरूको पालामा नुहको छोराहरूले पनि यो कुराहरूलाई अनाज्ञाकारी भए। नुहको छोरा हामीले पाप गर्यो बाउको विरुद्धमा, बाउको नाङ्गोपनलाई बाउ त यस्तो हुनुहुन्छ, बाउ त उस्तो भएर सुत्नु भएको छ, बाउको अपमान गर्न थाल्यो। त्यो समयदेखि नुहको छोराहरूले पनि यो परमेश्वरको इच्छा पुरा गर्न सकेन। पछि आएर अब्राहमको समयमा अब्राहमलाई परमेश्वरले भेटाउनु भयो, परमेश्वरको आज्ञाकारी मानिस। अनि परमेश्वरले अब्राहमलाई उत्पत्ति 15 अध्यायमा भन्नुभयो, म तँलाई आशिष दिनेछु, तँ चाहिँ फल्दो फुल्दो भएर तेरो सन्तानले यो देश कनान देश अधिकार गर्नेछन् भन्नुभयो। अनि फेरि परमेश्वरले यो आदम र हव्वा पछि यो नुहको सन्तान पछि यहाँनिर परमेश्वरले अब्राहमलाई खडा गर्नुभयो। अनि अब्राहमको जीवनबाट परमेश्वरले अपेक्षा गर्नुभयो कि अब्राहमको सन्तान, तेरो सन्तानले यो देश अधिकार गर्नेछ। अब यो आदमबाट जति पनि मान्छेहरू यहाँ फैलिएका थिए, यो पृथ्वी भरिसकेका थिए, अनि यो पृथ्वीभरि नै मान्छेहरू चाहिँ सबै आदमको स्वभावमा बनेका थिए, परमेश्वरको स्वभावको एउटै पनि मानिस थिएन। अनि अब्राहम एकजना मानिसलाई परमेश्वरले खडा गर्नुभयो र भन्नुभयो, अब चाहिँ यो जुन ठाउँमा यहाँ मैले बनाएको छु यो देशहरूमा पनि कनानीहरू बस्थे यहाँ पनि, अब म तँलाई पृथ्वीको यो सेन्टरमा यहाँनिर म तँलाई ल्याउने छु, राख्ने छु, तेरो सन्तानले यहाँ अधिकार गर्नेछन् भन्नुभयो। अनि त्यो भएर हिजो मैले भने, मैले मिश्र देशबाट एउटा दाखको बोट ल्याएँ र त्यसको निम्ति ठाउँ तयार पारेर मैले रोपेँ, अनि मैले त्यसमा असल फल फल्छ कि भनेर अपेक्षा गरेँ, तर त्यसले त जङ्गली भद्राक्षको फलायो। अनि अब्राहमको सन्तानले पनि परमेश्वरको आज्ञा पालन गरेन। अनि अब्राहमको सन्तानलाई परमेश्वरले यहाँनिर राखेर यो अधिकार गरेर पृथ्वीमा भरिने चाहना गर्नुभएको थियो, अब्राहमको सन्तानले पनि नगरेपछि अनि अब्राहमको सन्तानबाट एउटा यहूदाको कुलबाट, दाउदको वंशबाट एकजना व्यक्ति निस्कनुभयो। त्यो व्यक्ति को हो? येशू ख्रीष्ट। अनि अब येशू ख्रीष्टबाट परमेश्वरले अहिले के गर्न चाहनुभयो भन्दा, अहिलेको समयमा चाहिँ म तपाईँलाई भन्छु, अब परमेश्वरले एकजना व्यक्ति खडा गर्नुभयो यहाँनिर। त्यो को हो? यो एकजना व्यक्ति को हो? सबैले भन्नु, येशू ख्रीष्ट। अब येशू ख्रीष्टमा विश्वास गर्ने र येशू ख्रीष्टमा को विश्वासमा तपाईँ पनि सहभागी हुने र येशू ख्रीष्टको वचनमा तपाईँ पनि सहभागी हुने।
मानिसहरू चाहिँ येशू ख्रीष्ट बाइबलले भन्छ, हिब्रूको पुस्तकमा भन्छ, 1:3 येशू ख्रीष्ट परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, परमेश्वरको वास्तविक प्रतिरूपमा हुनुहुन्थ्यो भन्छ। अनि येशू ख्रीष्ट परमेश्वरको स्वरूपमा जन्मिनु भयो। अनि तपाईँ र हामी पनि अहिले जतिजनाले येशू ख्रीष्टमा विश्वास गर्छौँ तिनीहरू चाहिँ परमेश्वरको सन्तान हुन्छन्। सबैले भन्नु, परमेश्वरको सन्तान। अब यो परमेश्वरको सन्तानले पृथ्वी भरिनुपर्छ। कसको सन्तानले? तर अहिले पृथ्वीमा कस्ता कस्ता मान्छेहरू छन् त? परमेश्वरको सन्तानहरूले भरिएको छ? छ? कसको सन्तानले भरिएको छ? परमेश्वरको सन्तानले पृथ्वी भरिएको छैन। त्यो भएर येशूले भन्नुभयो, जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा हुनुपर्छ भनेर भनेपछि अब स्वर्गमा कस्तो छ त भन्दाखेरि परमेश्वर पिता र पुत्र हुनुहुन्छ। स्वर्ग महिमामय छ, हो कि होइन? स्वर्ग शान्ति छ, स्वर्गमा आनन्द छ, स्वर्गमा कहिल्यै मर्नु पर्दैन। त्यसको पछाडि के छ? के कारणले त्यस्तो भएको हो? यस, स्वर्गमा परमेश्वर पिता र पुत्रको बिचमा घनिष्ठ सम्बन्ध छ। आमेन। के छ? अनि त्यो सम्बन्ध चाहिँ पृथ्वीमा पुरा होस् भन्ने परमेश्वरको इच्छा छ। अनि अब यो येशू ख्रीष्टमा तपाईँ र हामीले विश्वास गरेका छौँ भने अब हामी येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले भरिँदै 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 यो पृथ्वीमा अहिले चाहिँ अब यति मानिसहरू चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू छन्। तपाईँले ध्यान दिएर हेर्नुहोस् है, यहाँ नक्सालाई हेर्नुहोस् है, तपाईँलाई बुझ्नको लागि मैले यो लेखेको है। यो सबै अन्य जातिहरू को हो? येशू ख्रीष्टलाई विश्वास नगर्ने मान्छेहरू है यो सबै। अनि यो चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू हो। कसलाई विश्वास गर्ने? ओके। अनि येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरूमा पनि कस्ता कस्ता मान्छे छन् म तपाईँलाई भनौँ। क्याथोलिक चर्चहरू छन्, प्रेस्बिटेरियन चर्चहरू छन्, कङ्ग्रिगेसनल चर्चहरू छन्, इन्डिपेन्डेन्ट चर्चहरू छन्, अनि इपिस्कोपिलियन चर्चहरू छन्, अनि इन्डिपेन्डेन्ट चर्चहरू छन्, अनि अटोनोमस चर्च पनि छन्। अनि विभिन्न चर्चको माता आङसाङ, यहोवा विटनेस, सबै क्रिस्चियनहरू यहाँ बस्छन्। अनि अब यो क्रिस्चियनहरू यति छन्, यो अन्य जातिहरू छन् है अहिले पृथ्वीमा। अब यतिको धेरै अन्य जातिहरू छन्। अब यो पृथ्वी परमेश्वरको इच्छाले, परमेश्वरको मानिसहरूले, परमेश्वरको स्वभावमा बनिएको मानिसले भरिनु पर्ने यो यति छन्। यतिमा पनि कोही आङसाङ छन्, कोही यहोवा विटनेस छन्, कोही सच्चाइ छन्, कोही के छन्, कोही के छन् है यहाँनिर यतिभित्र। अब यहाँनिर चाहिँ अब तपाईँले हेर्नुहोस्, यो येशू ख्रीष्टमा जन्मेका मानिसहरूको समूह भनेको यत्रो छ। परमेश्वरको इच्छा पुरा हुन अझै कति बाँकी छ त ल हेर्नु त। यो क्रिस्चियनहरूको भिड हो, जमात हो। तेरो भन्दा मेरो चर्च ठुलो, तेरो भन्दा मेरो के अरे छोरी मण्डलीहरू ठुलो, मेरो यो र त्यो भनेर विभिन्न सङ्घ संस्था सम्प्रदाय विभिन्न मानिसहरू यति छन्। तर परमेश्वरको स्वभावमा, चरित्रमा, परमेश्वरको नेचरमा, परमेश्वरको स्वरूपको मान्छे भनेको यति मात्रै छन् अहिले। परमेश्वरको स्वभावमा भएका मानिसहरू एकदमै थोरै मान्छे छन्। के कारणले हो? अब म तपाईँलाई बताउँछु। यहाँ हेर्नुहोस्, अब यो के हो? यो मिश्र देश। यो मिश्र भनेको अर्थ चाहिँ के हो? नेपालीमा के अरे आत्मिक अर्थ के हो मिश्रको अर्थ? संसार है। संसार यो हो। यो संसारको मान्छेले यो क्रिस्चियनहरूलाई पनि के गरेको छ भन्दाखेरि संसारमा खिचिरहेको छ, संसारको संस्कृति सिकाइरहेको छ, संसारको जस्तै परमेश्वरमा पनि त्यस्तै गर भनेर सिकाइरहेको छ। अनि यो क्रिस्चियनहरूलाई यो मिश्रीहरूले यता यो यहाँ भएको मिश्रीहरूले यहाँ पस्न दिँदैन, यहाँ पस्न दिँदैन, यो अधिकार गर्ने ठाउँमा पस्न दिँदैन। यो अधिकार गर्नको लागि चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै जानुपर्छ यहाँको मानिसहरूले। तर यो संसारको मान्छेले के गरेको छ भन्दाखेरि यो क्रिस्चियनहरूलाई पनि आफ्नो कल्चर सिकाइदिएको छ, आफ्नो संस्कृति सिकाइदिएको छ। संसारले जसो गर्छ, जस्तो तपाईँलाई म कसरी सिकाइदिएको छु म बताउँछु। संसारको संस्कृति एउटा खानेपानी महासङ्घ, दलित महासङ्घ, पत्रकार महासङ्घ, त्यस्तै त्यस्तै विभिन्न के के अरे विभिन्न समुदायको महासङ्घ हुन्छ नि, त्यस्तै नै चर्चमा पनि के गरिदियो, क्रिस्चियन महासङ्घ हालिदियो। याद गर्नु, त्यही संसारको सिस्टम चाहिँ मण्डलीमा हालिदियो अनि मानिसको माइन्डलाई भ्रम बनाइदियो। अनि संसारले मिश्रले के गरिदियो भन्दा अधिकार गर्ने पुत्रहरूलाई, यहाँ अधिकार गर्ने मानिसहरू बढ्दै जानु पर्थ्यो, यो मानिसहरू चाहिँ यहाँ बढ्दै गएर यो अवैधानिक संरचना भएको अवैधानिक तरिकाले बनिएको मण्डलीको मानिसहरूलाई यो अधिकार गर्ने मानिस बनाउनु पर्ने थियो, तर संसारको संस्कार सिकाइदियो। जस्तो गुरुङ समुदाय, राई समुदाय, त्यस्तै विभिन्न थारू समुदाय है, त्यस्तै गरी अब क्रिस्चियनहरूलाई पनि के गरिदियो भन्दा क्रिस्चियन समुदाय, क्रिस्चियन समाज बनिदियो। तर त्यो होइन परमेश्वरको इच्छा चाहिँ। परमेश्वरको प्लान, परमेश्वरको योजना अलरेडी अर्कै छ। परमेश्वरको योजना चाहिँ यो कुराहरू होइन। यो संसारले के गर्यो भन्दाखेरि यो मण्डलीमा यो मान्छेहरूलाई वृद्धि भएर जान दिएन, परमेश्वरको स्वरूपमा बढ्दै जान दिएन, तर संसारको संस्कृति सिकायो, संसारको कल्चर सिकायो। अनि अधिकार गर्ने मान्छेहरू झन् झन् थोरै हुन थाले, झन् झन् घट्न थाले। अनि अब त्यसको लागि के चाहिन्छ भन्दाखेरि मिश्र देशबाट निकालेर प्रतिज्ञाको देशमा, कनान देशमा अधिकार गर्नलाई परमेश्वरले कसलाई पठाउनु भयो? पुरानो करारको समयमा मिश्र देशबाट 6 लाख मानिसहरूलाई कसले निकालेर ल्यायो? परमेश्वरले कसलाई प्रयोग गर्नुभयो? मोसालाई प्रयोग गर्नुभयो। कहाँबाट आउनलाई? मिश्र देशबाट कहाँ आउन? कनान देशमा आउनको लागि परमेश्वरले मोसालाई प्रयोग गर्नुभयो। आमेन। अहिले अब आत्मिक रूपमा यो संसारबाट मानिसहरूलाई परमेश्वरले यो अधिकार गर्ने व्यक्ति बनाउनको लागि परमेश्वरले मण्डलीमा एकजना व्यक्ति खडा गर्नुहुन्छ। आमेन। त्यो व्यक्ति चाहिँ पुरानो करारको समयमा 6 लाख मानिसको लागि मोसा थिए। अहिले अब तपाईँहरू यति व्यक्तिको लागि यहाँनिर एउटा मोसा जस्तै व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ पास्टर कमल हुनुहुन्छ अहिले मण्डलीको लागि यहाँनिर। अनि तपाईँहरूलाई चाहिँ यो संसारको कल्चरबाट, संसारबाट निकालेर यो अधिकार गर्ने व्यक्तिको ठाउँमा ल्याउनको लागि मिश्र देशबाट अर्थात् संसारबाट निकालेर अधिकार गर्ने व्यक्ति बनाउनलाई परमेश्वरले पास्टर कमललाई तपाईँको निम्ति प्रयोग गर्दै हुनुहुन्छ। आमेन। याद रहोस्, don't forget. अहिले मण्डलीमा संसारको संस्कृतिबाट तपाईँलाई राज्यको संस्कृतिमा हुनको लागि, अधिकार गर्ने परमेश्वरको स्वरूपमा तपाईँलाई वृद्धि गराउनको लागि परमेश्वरले पास्टर कमललाई प्रयोग गर्दै हुनुहुन्छ। आमेन। अनि अब तपाईँलाई यहाँबाट तपाईँहरूलाई चाहिँ पास्टर कमलले वृद्धि गराउँदै अगाडि लैजानुहुन्छ र तपाईँका मानिसहरू बढ्दै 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 जानुपर्छ। अनि अब तपाईँले यहाँबाट मिश्र देश त्यो भयो, मिश्र देशबाट भनेको संसारबाट तपाईँलाई परमेश्वरको स्वरूपमा निर्माण गर्ने काम कसले गर्छ? अहिले यो मण्डलीको लागि चाहिँ पुरानो करारमा 6 लाख मान्छेलाई लिड गर्नलाई परमेश्वरले मोसालाई प्रयोग गर्नुभयो। अनि यो मण्डलीलाई लिड गर्नलाई परमेश्वरले कसलाई दिनुभएको छ? पास्टर कमललाई। अनि उहाँलाई दिनुभएको छ भने अब 6 लाख मान्छेले कसको कुरा सुन्नु पर्थ्यो पहिला? अहिले अब मण्डलीमा तपाईँहरू परमेश्वरको स्वरूपमा बनाउन अर्थात् परमेश्वरको अधिकार गर्ने पुत्रत्वमा निर्माण हुनको लागि कसको कुरा सुन्नुपर्छ अब? यस परमेश्वर तपाईँलाई आशिष दिनुभएको। तपाईँहरू सोच्नुहुन्छ होला म आफै स्वर्ग जान्छु, मैले येशूलाई विश्वास गरेको छु, मेरो मुक्तिदातालाई विश्वास गरेको छु, म मान्छेको नाकबाट सास फेर्ने मान्छेको कुरा विश्वास गर्दिनँ, म परमेश्वरको कुरा विश्वास गर्छु भन्नुभयो भने अनि उहाँलाई एउटा घरको पिताको रूपमा तपाईँलाई नियुक्त गर्नुभएको छ, तपाईँले त्यसलाई चाहिँ रिजेक्ट गर्नुभयो र भन्नुहुन्छ म स्वर्ग जान्छु भन्नुहुन्छ भने अब परमेश्वरको वचनको विद्रोह त्यहाँ हुन्छ। अब भन्छ धेरै मान्छेले भन्छ नाकबाट सास फेर्ने मान्छेको म विश्वास गर्दिनँ। मोसाले पनि के घाँटीबाट फेर्थ्यो, कहाँबाट फेर्थ्यो? अनि मोसाले नाकबाट सास फेर्थ्यो भने सम्पूर्ण इजरायलले कसको कुरा सुन्नु पर्थ्यो? मोसाको कुरा सुन्नु। आज तपाईँहरूलाई यो मिश्र देशबाट, मिश्रीहरूको हातबाट तपाईँलाई खोसेर फारोसँग लडाइँ गरेर, फारोसँग आक्रमण गरेर, फारोको देशलाई परमेश्वरको शक्तिद्वारा परास्त गरेर आफ्नो मानिसहरूलाई परमेश्वरको महिमाभित्र, परमेश्वरको राज्यभित्र हुने काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ। आमेन। वर्तमान समयमा आत्मिक राज्यको लडाइँ आज परमेश्वरको मण्डलीलाई चाहिँ संसारले कहीँ।
गोठालो लागेर हेर्दै हुन्छ, घरमा बसेर आँसु बगाएर प्रार्थना गर्नुहुन्छ, ताकि तपाईँहरूले परमेश्वरको स्वरूपमा बन्नुभएको होस्, ताकि जस्तो स्वर्गमा छ त्यस्तो पृथ्वीमा पुरा होस् भनेर। आमेन। यो कामको जिम्मा उहाँले लिनुभएको छ। अब यो जिम्मा परमेश्वरले दिनुभएको, उहाँले आफूले लिएको होइन। अनि जुन काम परमेश्वरले उहाँलाई दिनुभएको छ त्यो काममा पास्टर कुमारले लोयल्टी भएर काम गरिरहनु भएको छ। अब तपाईँ र हामीले उहाँको कुरा सुन्नु भएन भने मिश्रीहरूको हातबाट कसले के अरे निकालेर ल्याउनु तपाईँलाई भन्नु त? कोरह जस्तै भन्नुहुन्छ, ए मोशा, तँले आफूलाई कहाँ के खान्छ? हामी पनि परमेश्वरको आवाज सुन्छौँ, तैँले मात्रै सुन्छ भन्यो भने के भन्छ बाइबलले थाहा छ? धरती फाटेर, यो फाटे, धरती फाटेर भित्र कोरह र कोरहको वंश नै धरतीले लियो। किन भन्दा जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ त्यो व्यक्तिको विरुद्धमा खडा भएको कारण। अनि आज आत्मिक रूपमा मण्डलीलाई संसारले कैद गरेको छ, त्यो संसारको हातबाट छिनालेर परमेश्वरको राज्यभित्र, परमेश्वरको घरानाभित्र, परमेश्वरको मन्दिरभित्र परमेश्वरको आराधना गर्न, परमेश्वरको साक्षी हुन, परमेश्वरको महिमा गर्नको लागि उहाँलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। अब सम्पूर्ण मानिसले उहाँको कुरा सुनेर परमेश्वरको पुत्रत्वमा निर्माण भएर पृथ्वीमा जस्तो स्वर्गमा छ त्यस्तो पृथ्वीमा पुरा गर्नुहुन्छ। आमेन। अनि अब अर्को कुरा, अब अर्को एउटा पार्टीले पनि हामीलाई आक्रमण गर्छ। हामीलाई यो पृथ्वीमा फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि यो एउटा एदोमले हामीलाई आक्रमण गर्छ। एदोमको अर्थ के हो? राते, रातो। अनि एदोम चाहिँ रातो थियो, त्यसको अनुहार धुत्ला थियो। अनि एदोमको नाति, एदोमको वंशावलीबाट चाहिँ यस्तो जाति खडा भयो, त्यो जातिले चाहिँ जहिले पनि एदोमको अर्थ चाहिँ एसाव हो है, याकुबको छोरा एसाव है, एसाव हो है, सबैले सुन्नु। एसावलाई एदोम पनि भन्थ्यो। के भन्थ्यो? एदोम अथवा एसावको अर्थ चाहिँ रेड भन्छ इङ्ग्लिसमा। रेडको अर्थ एङ्गर हो। एङ्गर भनेको अर्थ चाहिँ रिसाउने। अनि त्यस्तो मान्छे थियो। अनि एदोमको नाति चाहिँ अमालेकीहरू हो, अमालेकीहरू। एदोमको नाति एलिपजको छोरा अमालेकीहरू। अनि अमालेकीहरूले इजरायलीहरू मिश्र देशबाट, यो मिश्रबाट आए, मिश्रबाट यहाँ पस्न आए। कहाँ पस्न आए? कनान देशमा पस्न आए। अनि यो कनान देशमा मिश्रबाट यो बाटो भएर, यो संसारको बाटो भएर, यो बाटो भएर यहाँ अधिकार गर्ने ठाउँमा आउँदै थिए। बाटोमा अमालेकीहरूले छेके। अब तपाईँलाई अमालेकीहरूले परमेश्वरले लैजान चाहनु भएको ठाउँमा, परमेश्वरले अधिकार दिन चाहनु भएको ठाउँमा अमालेकीहरूले तपाईँलाई बाटो छेक्छ। अमालेकीहरूले बाटो छेक्दाखेरि त्यतिखेर परमेश्वरसँग हात उठाएर बिन्ती गर्ने व्यक्ति चाहिन्छ। आमेन। तपाईँ अमालेकीहरूसँग लड्न जानु होला, सक्नुहुन्न। तपाईँको निम्ति पितासँग हात उठाएर बिन्ती गर्ने व्यक्ति हुनुपर्छ। अनि त्यो व्यक्तिले हात उठाएर बिन्ती गर्दा त्यसको छोराहरूले दायाँ र बायाँ हात उठाउनु पर्ने, उचाल दिनुपर्ने हुन्छ। आमेन। पास्टर कमाल यहाँ हुनुहुन्छ। अनि अब तपाईँहरू चाहिँ इजरायलीहरू भयो है, पास्टर कमाल चाहिँ मोशा भयो उदाहरणको लागि। अनि यो जातिहरू चाहिँ अब प्रतिज्ञाको देशमा जाँदैछ। कहाँ जाँदैछ? अनि अब बाटोमा कसले आक्रमण गर्यो? अमालेकीहरूले आक्रमण गर्यो। अनि यस्तो छोराहरू, कोही छोराहरू यस्तो छोराहरू हुनुपर्छ, यहोशू जस्तो मोशासँग हार्ट टु हार्ट कनेक्ट भएको छोरा घरमा हुनुपर्छ। त्यो चाहिँ गएर फौजीको अगाडि अगाडि गएर अमालेकीसँग लड्दै गर्छ। तपाईँ चाहिँ गएर उहाँ अमालेकीसँग फाइट गर्नु, तपाईँ उहाँ अमालेकीसँग फाइट गर्नु, तपाईँ हात उठाउनु यसरी यसरी हो, अमालेकीसँग उता फर्केर फाइट गर्नु हो। अब तपाईँ दुईजना यहाँ आएर उहाँको हात उठाउनु, तपाईँ हात उठाउनु, तपाईँले आफ्नो मानिसतिर फर्केर हात उठाउनु, आफ्नो मानिसतिर त्यो मुठी नपार्नु, यसरी यसरी परमेश्वरतिर हात उठाउनु, अझै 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 यसरी हो। अब तपाईँको यहाँबाट थाम्नु, तपाईँले तलबाट। अब मानिसहरूलाई त अमालेकीहरूले आक्रमण गर्दैछ। यहोशू चाहिँ के गर्नु जाँदैछ? तपाईँहरूको बचाउको लागि अमालेकीहरूसँग फाइट गर्न जाँदैछ। अब यहाँ अरू छोराहरू आएर मोसाको के गर्दैछन्? अरू के गर्दैछन्? हात उठाउँदैछन्। अब मण्डलीमा अमालेकीहरूसँग फाइट गर्ने छोराहरू हुनुपर्छ। बाउ गएर फाइट गर्नु नपर्यो, बाउ गएर फाइट गर्नु नपर्यो। छोराहरू उहाँहरूले सबैले लट्ठी बोकेको हेर्नु, उठाउनुहोस् लट्ठी, तपाईँले हात नठिक गर्नु ल। अब त्यस्तो छोराहरू मण्डलीमा चाहिन्छ। अनि अर्को यस्तो छोराहरू चाहिन्छ जसले बाउले पितासँग आफ्नो हात उठाएर बिन्ती गरिरहँदा बाउको हात थाम्ने छोराहरू हुनुपर्छ। आमेन। मण्डलीमा यस्ता खालका छोरा छैनन् भने मण्डलीलाई आक्रमण गर्छ अमालेकीहरूले र यो अधिकार गर्ने ठाउँमा कहिले पनि पुग्न सक्दैन। हालेलुया। अमालेकीहरूले तपाईँलाई बाटोमा आक्रमण गरेर मार्यो भने तपाईँ अधिकार गर्ने ठाउँमा पुग्नुहुन्छ? हेलो, पुग्नुहुन्छ? तपाईँलाई अधिकार गर्ने ठाउँमा पुग्नको लागि तपाईँको बाउले परमेश्वरतिर हात उठाइराख्छ। बाउको गलेको हातलाई थाम्ने छोराहरू हुनुपर्छ अनि अमालेकीहरूलाई फाइट गरेर हराउने छोराहरू मण्डलीमा हुनुपर्छ। आमेन। त्यस कारणले अब यो अमालेकीहरूले तपाईँलाई प्रतिज्ञाको देशमा जाँदै गर्दाखेरि तपाईँलाई बाटोमा आक्रमण गर्छ। तपाईँलाई प्रतिज्ञाको यो अधिकार गर्ने, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा अधिकार गर्ने व्यक्ति हुन दिँदैन अमालेकीहरूले। त्यसबाट छुटाउन घरको पिता चाहिन्छ तपाईँलाई। पिताले हात उठाइराख्नुहुन्छ परमेश्वरसँग। त्यो अमालेकीहरूसँग लड्ने छोराहरू पनि घरमा हुनुपर्छ, बाउको हातलाई थामिदिने छोराहरू हुनुपर्छ। अनि बाइबलले त्यतिखेर भन्छ, यहोशू अघि लट्ठी बोकेर गएको थियो नि, यहोशूले त्यतिखेर हे सूर्य त अय्यालोनमाथि खडा हो भन्दाखेरि टक्क सूर्य जबसम्म यहोशूले सबै मानिस खत्तम गरेन आकाशमा सूर्य थामिरह्यो भन्छ। टक्कै अडियो। आज तपाईँले हामीले सूर्यलाई ए त्यहीँ बस भन्ने मान्छ, तर यहोशूले सूर्यलाई आकाशमा त्यहीँ बस भन्यो, उसले मान्यो। अनि यो अमालेकीहरूले तपाईँलाई यो अधिकार गर्ने देशमा यो परमेश्वरको सृष्टि अगाडि जब आदम र हव्वालाई सृष्टि गर्ने बेलामा उहाँले भन्नुभएको तिमीहरू पृथ्वीमा फल्दै फुल्दै वृद्धि हुँदै त्यसलाई अधिकार गर्दै जाऊ भन्ने त्यो वचन पुरा हुँदैन। यो काम चाहिँ अमालेकीहरूले बाटैमा रोकिदिनेछ तपाईँलाई। अनि अमालेकीहरूबाट बच्नको लागि को चाहिन्छ घरमा? तपाईँले याद गर्नुभयो, प्रभुले तपाईँलाई आशिष दिनुभएको। अब यहाँनिर अब एउटा अर्को शत्रु आउँछ, अमालेकीबाट कसरी परास्त भयो भन्ने कुरा है। अब तपाईँले अर्को एउटा शत्रु आउँछ, त्यो चाहिँ हामी मोआबी भन्छौँ। मोआबीहरूले पनि तपाईँलाई यहाँको परमेश्वरको प्रतिज्ञाको ठाउँमा पुग्न दिँदैन। यो देशमा चाहिँ को बसेको छ? पहिला इजरायलीहरूलाई परमेश्वरले लैजान लाग्नु भएको ठाउँमा चाहिँ को बसोबास गरेको थियो? कनानीहरू बसोबास गरेको थियो। अनि यो मोआबीहरूले पनि मण्डलीमा तपाईँलाई जुन ठाउँमा परमेश्वरले लैजान चाहनुहुन्छ त्यो ठाउँमा मोआबीहरूले पुग्न दिँदैन। त्यतिखेर नाओमी जस्तो पास्टर चाहिन्छ चर्चमा। आमेन। मोआबीहरूले बाउलाई घृणा गर्छ। अनि जुन चर्चमा पिता र पुत्रको सम्बन्ध छैन त्यो मोआबीहरूको अड्डा हो। मोआबीहरूले बाउलाई घृणा गर्छ। अनि जुन मानिससँग परमेश्वरको वचन छैन त्यो अनिकारको अनिकार लागेको भयो। तपाईँहरूले हरेक व्यक्तिसँग परमेश्वरको वचनको भण्डार हुनुपर्छ ताकि तपाईँको बच्चाहरू पनि हष्टपुष्ट हुन्, तपाईँ पनि बलियो हुन्। आमेन। अब तपाईँलाई मोआबीको हातबाट छुटाएर मोआबीले तपाईँलाई यो पिता र पुत्रको सम्बन्ध जुन छ, जसको कारण मान्छेहरू बढ्नु पर्ने थियो, परमेश्वरको यो अधिकार गर्नुपर्ने। म तपाईँलाई बताउँछु यहाँ पर्मेश्वरको राज्य भनेको चाहिँ के हो। पहिला प्रश्न, what is the meaning of kingdom? पर्मेश्वरको राज्य भनेको चाहिँ तपाईँ र हाम्रो स्वभाव र चरित्र हो। याद गर्नु, तपाईँको स्वभाव जस्तो परमेश्वरको छ त्यस्तै हो भने तपाईँ you are in the kingdom of God, तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ। तपाईँमा परमेश्वरको स्वभाव छैन भने तपाईँ you are in the kingdom of out of kingdom.
तपाईँले राज्यभन्दा बाहिर हुनुहुन्छ। अनि तपाईँ परमेश्वरमा परमेश्वरको स्वभाव भएको मानिसहरूले मोआबीहरूलाई, अमालेकीहरूलाई, एदोमीहरूलाई, मिश्रहरूलाई पनि हराउन सक्छ। आमेन। कस्तो स्वभाव भएको मान्छेले मोआबीहरूलाई हराउँछ? तपाईँमा परमेश्वरको स्वभाव हुनुपर्छ। अर्थात् अघि बाइबलले भन्यो नि, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। हो, त्यो स्वरूप भएको मानिसले चाहिँ मोआबीहरूलाई सजिलैसँग हटाउँछ। आमेन। मोआबीहरू चाहिँ अब्राहमको भतिज लोतको छोरीहरूबाट, लोतले छोरीहरूबाट जन्माएको जेठी छोरीको छोरा मोआब हो, कान्छी छोरीको छोरा अम्मोनीहरू है। कसको छोरा? मोआबीहरू चाहिँ लोतको छोरीको छोरा, लोतकै छोरा भनौँ न, होइन? अनि मलाई लाग्छ अलिक ठुलो भएपछि मोआबले सोध्यो होला बाउलाई, होइन? बाउलाई सोध्यो होला, मम्मी मम्मी हाम्रो बाबा खोइ भन्नु। अनि यसरी लोतलाई देखाएर भन्यो, ऊ तेरो बाउ। अनि मम्मी मम्मी अनि हाम्रो बाबा त तपाईँको बाबा खोइ भन्यो, मेरो बाबा पनि उयो। ल यस what father भन्यो त्यहाँबाट, मेरो बाबा पनि उही, मम्मीको बाबा पनि उही, कस्तो बाउ। अनि मोआबीहरूले बाउलाई घृणा गर्छ, बाउलाई के गर्छ? अनि मोआबीहरूले फेरि छोराहरूलाई, अर्थात् उसको पछि हुने अधिकार पाउने छोराहरूको बलि गर्छ। बलि गरेर उसले त्यसको अन्त्य गर्छ। अनि जुन चर्चमा बाउले मण्डलीको छोराहरूलाई माथि उठ्न दिँदैन, आफ्नोभन्दा डबल मिनिस्ट्री भएको देख्न चाहँदैन, आफ्नोभन्दा ठुलो सेवकाई भएको देख्न चाहँदैन भने त्यो बाउ चाहिँ मोआबी हो। आज प्राय मोस्ट अफ the church, नेपालको चर्चहरूमा पास्टरले एउटा विश्वासी बाइबल कलेज पढेर आयो अनि अलिक टाढाङ मिडाङ गर्न थालेपछि ए चुप लाग, तँलाई 6 महिना सस्पेन्ड भनिदिन्छ। अनि के हुन्छ भन्दाखेरि त्यो सायद मलाई लाग्छ पास्टर कमललाई पनि त्यही सिचुएसन आएको थियो होला। बाइबल पढेर आउँदाखेरि पास्टर कमललाई चाहिँ के अरे निकै सतावटहरू आयो होला, निकै परिस्थितिहरू आयो होला मलाई लाग्छ। मोआबीहरूले मण्डलीमा छोराहरू वृद्धि भएको चाहँदैन, छोराहरूको कटअप गर्छ, अन्त्य गर्छ। अनि 50 वर्षसम्म आफैले चर्च ह्यान्डल गर्छ, मर्ने बेलासम्म बुढो हुँदासम्म, तर त्यसको एउटै छोरा पनि डबल बाउको भन्दा डबल सेवकाई गर्दैन। अघि नानीले प्रचार गर्नुभयो नि, एलिसाले एलियालाई भन्यो तपाईँको आत्माको दोब्बर भाग दिनुहोस् भन्यो। अनि एलियाले भन्यो, ओहो तिमीले गाह्रो कुरा माग्यौ, तिमीले मसँग पछ्याएको पछ्याइ छौ, तिमी मसँग हिँडेको हिँडै छौ, तिमीले मेरो कुरा सुनेको सुनै छौ, तिमी मलाई पछ्याएको पछ्याइ गरेको कारणले यस ठिक छ, तिमीले माग्यौ, अब तिमीले मलाई माथि उचालिने गरेको देख्यौ भने तिम्रो त्यो हुन्छ भन्नु। अनि एलिसाले एलियालाई माथि उचालिएको देख्नुपर्ने। अनि आज मण्डलीमा छोराहरूले बाउलाई चाहिँ तपाईँले माथि देख्नुभयो भने त्यो बाउको भन्दा तपाईँको मिनिस्ट्री ठुलो हुनेछ। आमेन। एलिसाको जस्तै तपाईँको मिनिस्ट्री ठुलो हुनेछ। एलियाले 7वटा आश्चर्य कर्म गरे, एलिसाले 14वटा गरे। थाहा छ यो कुरा? बाउको भन्दा डबल अभिषेक किन चाहियो उसलाई भन्दाखेरि एलियाको समयमा भन्दा एलिसाको समयमा दोब्बर दुष्टता बढ्दै थियो, त्यसको कारणले डबल अभिषेक भयो। अब तपाईँले यो मोआबीहरूको हातबाट मानिसहरूलाई अधिकार गर्ने ठाउँमा ल्याउनको लागि नाओमी जस्तो व्यक्ति चाहिन्छ। को जस्तो? नाओमीले के गरिन् रुथलाई थाहा छ? अघि नानीले बताइन्, रुथले करार बाँधिन्। अनि करार बाँधिसकेपछि नाओमी र रुथ चाहिँ सँगसँगै कहाँ गए? कहाँ गए? बेथलेहेम। सबैले भन्नुहोस् बेथलेहेम। नाओमी र रुथ करार बाँधेपछि है, तपाईँले बाइबलमा हेर्नुहोस् राम्रोसँग, नाओमी र रुथ जब रुथले भन्छन् तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँका मानिसहरू मेरा मानिसहरू भनेर करार बाँधिसकेपछि रुथ चाहिँ एकतिर नाओमी एकतिर भएन। जब करार बाँधिसक्यो बाइबलले भन्छ सासु बुहारी तिनीहरू दुईजनै सँगसँगै बेथलेहेमसम्म पुगे। कहाँ पुगे? बेथलेहेम भनेको के हो? रोटीको घरसम्म पुगे। मण्डलीमा बाउ छोरा सँगसँगै वचन अध्ययनमा, परमेश्वरको गन्तव्यमा, परमेश्वरको रोटीको घरमा, परमेश्वरको प्रतिज्ञा अनुसार, परमेश्वर बोलाउनु भएको कलिङ अनुसार बाउ छोरा सँगसँगै हिँड्नुपर्ने हुन्छ। आमेन। अनि जब बाउ छोरा सँगसँगै हिँड्छ कहाँ पुग्छ? बेथलेहेममा पुग्छ। सबैले भन्नुहोस् बेथलेहेममा। बेथलेहेम भनेको के हो? रोटीको घरमा पुग्छ। अब तपाईँ रोटीको घरमा पुग्नु भयो भने भोकै बस्नुहुन्छ? मण्डलीमा मानिसहरू आशिषित हुनको लागि बाउ छोरा सँगसँगै यात्रा हुनुपर्छ। सँगसँगै बाटोमा बाउ सुतेको ठाउँमा ऊ पनि बाउको सुरक्षा गरेर सुत्छ, बाउ हिँडेको दुःखमा ऊ पनि दुःखमा हिँड्छ। नाओमी र रुथ कहाँ जाँदै थियो? बेथलेहेम जाँदै थियो। बेथलेहेम भनेको चाहिँ खासमा त्यो चाहिँ दाउदको पहिला दाउदको बाउ यिशै बसोबास गरेको ठाउँ, त्यो चाहिँ रोटीको घर। अनि अब मोआबीहरू अनि रुथले नाओमीले रुथलाई लिएर जाँदै थिइन्, जाँदै थिइन्, बेथलेहेममा पुगिन्। अनि बेथलेहेममा पुगेपछि रुथले अब हाम्रो घरमा खानेकुरा छैन, अब म ज्यालामा काम गर्न जान्छु भनेर सोधिनन्, भनिनन्। थाहा छ? याद गर्नुहोस् तपाईँहरूले, जब मण्डलीमा तपाईँ हुनुहुन्छ, पास्टरलाई, पास्टर म चाहिँ अब वचन प्रचार गर्छु भनेर तपाईँले माग्ने होइन, बाउले तपाईँलाई बोलाउनुहुन्छ, छोरा आफूले आफूलाई कसरी अधीनमा राख्ने भन्ने कुरा आफूले गर्ने हो। मलाई यस्तो भनिदिनुहोस् न, मैले पहिला मेरो पास्टर माल्कमलाई चाहिँ मलाई पठाउनुहोस् न, मैले आफैले बाउलाई भन्थेँ मलाई पठाउनुहोस् न भन्थेँ। अनि पछिबाट मलाई रियलाइज भयो, अनि पछि मलाई लाज लाग्यो कि अब चाहिँ म बाउलाई मलाई पठाउनुहोस् भनेर भन्दिनँ भनेर निर्णय गरेँ। जुन दिन पठाउनुहुन्छ अब चाहिँ तपाईँले भनेको दिनमा पठाउनु, अब मलाई पठाउनु भनेर भन्दिनँ भनेर। पहिला चाहिँ मैले नै भने मलाई पठाउनुहोस् न नेपालमा, म जान्छु अब सेवकाई गर्छु भनेर बार बार भनेको मैले। अनि पछि जब वचन बुझेँ अनि त्यसपछि मैले थाहा पाएँ, ओहो मैले बाउलाई हराउने रहेछ, मैले चाहिँ बाउसँग कसरी आफूलाई सबमिसनमा राख्नुपर्छ त्यो जान्नुपर्ने छ भन्ने थाहा पाएँ। आमेन। आज हामी पास्टरलाई कहिलेकाहीँ चर्चमा यसो गरौँ न, पास्टर ड्याड आज यो सबै हटाएर यहाँनिर चाहिँ अर्कै चिज राखौँ न भनेर हामीले सल्लाह दिन्छौँ। बुद्धि, सल्लाह र ज्ञानको कुरा चाहिँ परमेश्वरले माथिबाट बगाउनुहुन्छ, माथिल्लो पुस्ताबाट बग्दै बग्दै हामीसम्म आएको हो कि होइन? तलबाट माथि जाने कि माथिबाट तल आउने? यस, भेरी गुड। अनि त्यहाँनिर रुथले के त्यस्तै गरिन्, बेथलेहेममा सासु बुहारी पुगे। अनि बेथलेहेममा पुगेपछि मैले के गर्ने त, म शिलावाला खोज्न जान्छु भनेर भन्नुभयो। रुथले भनेको कुरा चाहिँ बाइबलमा परदेशीहरू र टुहुराटुहुरीको लागि चाहिँ शिलावाला खोज्नु छोडिदिनु भनेको थियो खेतमा काम गर्नेहरूलाई। अनि त्यो व्यवस्थाले भनेको कुरा नै सासूसँग गएर भनिन्, म चाहिँ अब ज्यालामा पनि जान्न, चोर्न पनि जान्न, केही पनि गरेर जान्न, वचनले भनेको गर्न जान्छु, जाउँ कि नजाउँ भनेर सोधेपछि रुथले, मेरो छोरी तिमीले जुन कुरा गर्यो व्यवस्था अनुसार गर्यो, जाऊ। अनि जब व्यवस्था अनुसार, व्यवस्थामा लेखिए अनुसार सासूले रुथलाई पठाइन्, रुथको आत्मिक पिताले उनलाई पठाइन्, उहाँ कहाँ पुगिन् थाहा छ? कसैको खेतमा पुगिनन्, बोअजको खेतमा पुगिन्। आमेन। अनि बोअज चाहिँ को रहेछ भन्दाखेरि पछि फर्केर जाँदा सासूलाई सबै कुरा बताइन्, तिमी कसको खेतमा काम गर्यौ छोरी भनेर भन्दाखेरि म त बोअजको खेतमा काम गरेको, मैले शिलावाला त बोअजको खेतमा खोजेँ भने, हे बोअज त तिम्रो छुटकारा दिने नातेदार हो भनेर भन्यो। आमेन। के दिने? अनि आज पास्टर कमलसँग तपाईँहरू सेवकाई गर्दै हुनुहुन्छ भने पास्टर कमलले तपाईँलाई भने अनुसार गर्नुभयो भने तपाईँ ठिक ठाउँमा बोअजको खेतमा तपाईँ पुग्नुहुनेछ। आमेन। बोअज भनेको के हो थाहा छ? बोअजको सिम्बोल चाहिँ चिन्ह चाहिँ येशू ख्रीष्टको चिन्ह हो। आमेन। नाओमी चाहिँ पास्टर, रुथ चाहिँ विश्वासी। अनि जब आफ्नो पास्टरसँग रुथ आज्ञाकारी भइन्, आफ्नो पास्टरको आज्ञाकारी भएर चलिन्, अनि त्यो रुथ चाहिँ कहाँ पुगिन् शिलावाला खोज्नु भन्दा बोअजको खेतमा पुगिन्। हालेलुया।
आज हामी आज्ञाकारी भएर बस्यौँ भने हामी येशू ख्रीष्टको खेतमा काम गर्न पुग्नेछौँ। आमेन। हामीलाई कोही कसैको खेतमा पुग्दैनौँ, हामी सिधै अल्मलिँदैनौँ, हामी सिधै गएर हामी बोअजको खेतमा काम गर्न पुग्छौँ। आमेन। यसको अर्थ चाहिँ हामी जब आत्मिक पितासँग सेवकाई गर्छौँ, उहाँको आज्ञाकारी हुन्छौँ, हाम्रो खेत चाहिँ कहाँ हुन्छ भन्दाखेरि येशू ख्रीष्टको खेतमा हामी पुग्छौँ। आमेन। येशू ख्रीष्टको खेत कहाँ हो? यो संसार हो। यो संसारमा चाहिँ आज हामी ख्रीष्टको खेतमा हामी काम गर्नुपर्छ। आमेन। याद गर्नु। अनि त्यसपछि शिलावाला बटुलिसकेर दिनैपछि शिलावाला बटुल्न गइन्। अनि एक दिन चाहिँ सासूले के गर्ने इच्छा गर्यो भन्दाखेरि तपाईँलाई म भन्छु, एक दिन चाहिँ मेरो छोरी तिमी कतिसम्म यसो गर्छौ, अब म तिम्रो आफ्नै घरबार भएको देख्न चाहन्छु। आमेन। पास्टर त्यस्तो हुनुपर्छ। Pastor Kamal, this is lesson for you. तपाईँको लागि यो एउटा पाठ हो। तपाईँको मानिसहरूको तपाईँले एक दिन घरबार भएको मिनिस्ट्री भएको देख्नुपर्ने हुन्छ। तपाईँको मानिसहरूको मिनिस्ट्री, हरेक छोराहरूको मिनिस्ट्री भएको तपाईँको आँखाले देख्नुपर्ने हुन्छ। मेरो छोरा, शरीरको छोरा, मेरो छोराले प्रगति गरेको देख्नुपर्छ पर्दैन मैले भन्नु त? मेरो छोरा इन्जिनियर भएको, पाइलट भएको, डक्टर भएको, ठुल्ठुलो काम गरेको, ठुलो बिजनेस गरेको मन पराउँछ कि पराउँदिनँ मैले भन्नु त? पराउँछु कि पराउँदिनँ? त्यस्तै आत्मिक छोराहरूको पनि तपाईँले तपाईँको छोराहरूको मिनिस्ट्री भएको तपाईँले देख्नुपर्ने हुन्छ। जसरी रुथले नाओमीले भनिन्, छोरी म तिम्रो आफ्नै घरबार भएको थिएँ, किन नदेख्नु मैले? त्यसो भए तिमी अब म जे भन्छु त्यही गर भन्छ। हुन्छ भनेर भन्नु रुथले। हेर्नु त, बाउले जब छोराको लागि उन्नति चिताउँछ, भलो चिताउँछ, त्यतिखेर छोराले हुन्छ भन्छ। त्यसो भए म एउटा काम भन्छु, तिमी त्यो गर है। लु, आज राति बोअजले खेतमा खलामा धान के अरे गहुँ बताउने छन्, तिमी चाहिँ जाऊ, जाऊ र पहिला नुहाई धुवाई गर। नुहाउनु केले नुहाइन्छ? केले नुहाइन्छ? पानी भनेको के हो? परमेश्वरको वचन। अनि अब नाओमीले भने रुथलाई, तिमी गएर नुहाऊ भनेको वचनले तिमी आफूलाई शुद्ध पार। बाउको काम छोराछोरीलाई वचनले के गर्ने? शुद्ध पार्ने। अनि त्यसपछि नुहाइसकेपछि तेलले अभिषेक गर भन्छ। तेलले अभिषेक गर्नु भनेको के हो?
Anointing.
पवित्र आत्माले भरिनु। हालेलुया। जुन मानिसले वचन पालन गर्छ, वचन अध्ययन गर्छ, वचनले आफूलाई शुद्ध गर्छ, त्यसपछि नेक्स्ट प्रोसेस भनेको चाहिँ तेल लगाउनु हो कि होइन? नुहाइसकेको मान्छेले पछि अर्को प्रोसेस के हुन्छ?
तेल लगाउनु।
तेल लगाउनु। अनि वचन पालन गर्ने मानिसहरूको नेक्स्ट प्रोसेस भनेको अभिषेक आउनु। आमेन। के आउनु हो?
अभिषेक।
अनि नाओमीले भनिन्, जब तिमीले नुहाइसक्छौ त्यसपछि तेल लगाऊ भनिन्। अनि तेल लगाइसकेपछि अर्को के कुरा भन्नु त, तिमीले राम्रो राम्रो कपडाहरू लगाऊ। के लगाऊ रे?
कपडा।
राम्रो राम्रो कपडा भनेको अर्थ चाहिँ के हो?
धार्मिकता।
धार्मिकताले तिमी अब अभिषेक भइसकेको छौ, अब धार्मिकताले तिमी अब सुशोभित हौ। अनि त्यसपछि बोअजको खेतमा टाढैबाट हेरिबस र त्यहाँ बस, नजिकमा बस। अनि बोअजले के गर्छन् सबै हेरिबस्छ। अनि खानपिन गरेपछि गएर बोअजले सुतिसकेपछि बोअजको खुट्टामा ओढेको ब्ल्याङ्केट उठाएर तिमी बोअजको खुट्टामा ब्ल्याङ्केट उठाएर त्यहीँ ढल्किबस। बाउले, पास्टरले मानिसहरूलाई आफूतिर खिच्ने होइन, विश्वासीहरूलाई बोअजको खुट्टामा येशू ख्रीष्टको चरणमा पुर्याउने काम गर्नुपर्छ। आमेन। कहाँ पुर्याउनु पर्छ? नाओमीले रुथलाई कहाँ पुर्याइन्? बोअजको खुट्टामा पुर्याइन्। बोअजको खुट्टामा, आफ्नो खुट्टामा ल्याइन्। नाओमीले जहिले पनि रुथलाई आफूतिर एट्र्याक्सन गरिनन्, म तिम्रो घरबार देख्न चाहन्छु भनेर भनिन्। अब छोराको घरबार हुनको लागि चाहिँ त्यो छोरा चाहिँ कहाँ पुग्नु पर्ने रहेछ त? येशू ख्रीष्टको चरणमा। त्यो पुर्याउने काम कसले गर्दो रहेछ? बाउले गर्दो रहेछ। नाओमीले रुथलाई पहिला वचनले शुद्ध गर्न गराइन्, त्यसपछि तेल लगाइन्, त्यसपछि धार्मिकताको वस्त्र पहिराइसकेपछि येशूको चरणमा पुर्याइन्। येशू कहाँ हुनुहुन्थ्यो? बोअज कहाँ थिए?
खलामा थिए। खला भनेको के हो? जजमेन्ट गरिने, न्याय गरिने ठाउँ हो। जजमेन्ट भनेको गहुँ र भुस छुट्याउने ठाउँलाई खला भन्छ नि, होइन? तपाईँहरू धान खलामा के गर्नुहुन्छ? धान र भुस खला अलग गर्नुहुन्छ नि, होइन? खलामा भुस र गहुँलाई छुट्याउने काम हुन्छ। बोअज चाहिँ त्यहीँ थिए। अनि यो संसारमा अहिले येशू ख्रीष्ट चाहिँ खलामा हुनुहुन्छ। आमेन। कहाँ हुनुहुन्छ? खलामा हुनुहुन्छ। अनि पास्टरहरूले आफ्नो छोराछोरीलाई कहाँ पठाउनु पर्यो? बोअजको खुट्टामा पठाउनु, बोअजको चरणमा पठाउने। अनि जब रुथ गइन् अनि यसो हेरेर बसिन् है, अनि त्यसपछि गएर राति बोअज सुतेको ठाउँमा गएर बोअजको खुट्टाको कपडा यसरी उठाएर ओढेर सुतिन्। अनि यसो यसो गर भनेर कसले सिकाएर पठाएको थियो? नाओमीले सिकाएको थियो। अनि पास्टर कमारले आफ्नो मानिसहरूलाई तिमी ख्रिस्टमा यसरी जीवन देऊ, यसरी गर, त्यसरी गर भनेर सिकाउनुहुन्छ। त्यतिखेर तपाईँले मान्नु भएन भने के हुन्छ त्यसपछि हेर्नुहोस् है। अब रुथले गइन् र आफ्ना बोअजको खुट्टामा भएको कपडा यसरी उतारेर ओढिन् र बोअजको खुट्टामा सिरान लगाएर, खुट्टाको छेउमा सिरान गरेर सुतिन्। अनि रात निकै बितिसकेपछि बोअज यसो खुट्टा चलाउँछ, यसो खुट्टा चलाउँदा त खुट्टापछि कुनै स्त्री पो छ। अब ए को आइमा मान्छे पो छ, ए तिमी को हो भनेछ। अनि रुथले त्यतिखेर भन्छन्, म तपाईँको दासी रुथ हुँ, अब मलाई तपाईँ हाम्रो छुटकारा दिने नातेदार हुनुहुन्छ, तपाईँले मलाई अब आफ्नो वस्त्र ओढाउनु भनेर भने। अनि बोअजले तुरुन्तै इमिडिएटली के भन्छन्, छोरी तिम्रो जिन्दगीभरि तिमीले गरेको सबैभन्दा उत्तम काम आज तिमीले गरेकी छौ। आमेन। तिमी कसैको खेतमा सिलाबाला खोज्न गइनौ, मेरै खेतमा आयौ। अनि मैले नै तिमीलाई कसैको खेतमा नजाऊ भनेर भने, आज तिमी लास्टमा फाइनल जजमेन्टमा आज तिमी मेरो चरणमा आएको छौ। तिमी जीवनमा गरेको तिम्रो सबै कामहरूभन्दा, तिम्रो सासूसँग गरेको व्यवहारभन्दा पनि सबैभन्दा ठुलो काम आज तिमीले गरेका छौ। अब तिम्रो कुरा मैले सुने, आज नै म तिमीले गरेको कुराको छलफल फाइनल गरेर म तिमीसँग गर्नुपर्ने व्यवहार गर्छु भन्नु। अनि आज पास्टर कुमारले तपाईँलाई कसरी ख्रीष्टको चरणमा पुर्याउनुहुन्छ, त्यतिखेर तपाईँले आफूलाई त्यो ख्रीष्टको चरणमा पुग्नको लागि आफूलाई तयारी गर्नुपर्ने हुन्छ। अनि घटना के घट्यो थाहा छ? त्यही बिहान बोअज उठेर सहरमा गएर बसे। अनि त्यो अर्को हकदारलाई कुरा गरे, उसले मानेन। अनि त्यसपछि सबै कुरा आफैले गरे। अनि त्यो दिन बोअजले रुथलाई दुलहीको रूपमा स्वीकार गरेर दुलही बनाएर लगे। आमेन। आज तपाईँ र हामीलाई ख्रीष्टको दुलही हुनको लागि पास्टर कुमारले तपाईँहरूलाई वचनले नुहाइदिएर, परमेश्वरको पवित्र आत्माको अभिषेकमा ल्याएर, परमेश्वरको धार्मिकतामा डोर्याएर तपाईँलाई ख्रीष्टको चरणमा पुर्याउनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई एउटा दुलहीको रूपमा स्वीकार गर्नुहुन्छ। आमेन। मोआबीहरूको हातबाट छुटाउने त्यस्तो खालको नाओमी जस्तो बाउ चाहिन्छ घरमा। आमेन। अनि त्यो बाउले मात्रै तपाईँलाई यो उत्तराधिकार अधिकार गर्ने ठाउँमा पुर्याउँछ। आमेन। अनि थाहा छ के घटना घट्यो? बोअजले कसलाई जन्माए? रुथले, बोअज र रुथले ओबेदलाई जन्माए। सबैले भन्नु ओबेदलाई। ओबेदले इशैलाई जन्माए, इशैले दाउदलाई जन्माए। दाउदबाट को आउनुभयो? बाउको आज्ञाकारी हुने छोराहरूबाट उद्धारकर्ताहरू, परमेश्वरको पुत्रहरू पैदा हुन्छ। आमेन। यो तपाईँले याद गर्नु। मोआबीको हातबाट तपाईँलाई परमेश्वरले छुटकारा दिएर ल्याउनको लागि तपाईँलाई घरमा नाओमी जस्तो बाउहरूको आवश्यक पर्छ। आमेन। अनि मात्रै तपाईँलाई अधिकार गर्ने पुत्रहरू तपाईँ हुन सक्नुहुन्छ। अनि यो मान्छेहरू अब यहाँबाट बढ्दै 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 गएर सिङ्गो पृथ्वी ढाकिनेछ। अब यहाँबाट मोआबीहरूबाट आएपछि यहाँ कनानीहरू छ। को छ? कनानीहरू चाहिँ कहाँका मानिस थिए? यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा चाहिँ पुरा कनानीहरू बसेका थिए। पुरानो करारको समयमा को बसेका थिए? कनानीहरू बसेका थिए। अनि यो कनानीहरूमाथि विजय पाउन चाहिँ हामी कस्तो मानिस लिडर चाहिन्छ? यहोशू र कालेब जस्तो मान्छेहरू चाहिन्छ। अनि यहोशू र कालेब चाहिँ यस्तो व्यक्तिहरू चाहिँ 6 लाखजना इजरायलीहरूलाई परमेश्वरले बसाल्नुपर्छ, लैजानुपर्छ भनेको ठाउँमा लैजानको लागि, त्यो ठाउँ देख्नको लागि, त्यो ठाउँमा अधिकार गर्नको लागि आतुर थिए उनीहरू। इजरायलको 12वटा बाउहरू मध्येमा 10वटा बाउ चाहिँ त्यो देशमा जान सक्दैनौँ भने, तर दुईटा बाउहरू यहोशू र कालेब। यहोशू चाहिँ इफ्राइमका कुलका थिए। कसका कुलका? कालेब कसको कुलका थिए? कालेब यहूदाको कुलका थिए, यहोशू इफ्राइमका कुलका थिए। यो दुई कुलको बाउहरूले भने त्यो देश एकदमै असल छ, परमेश्वरले हामीलाई जुन देशमा लैजान चाहनुहुन्छ त्यो देश सुन्दर छ, त्यहाँका मानिस जस्तो सुकै होस् हामीलाई मतलब छैन, यो कनानीहरू जस्तो सुकै होस्, जति ठुलो दैत्यहरू होस्, नो म्याटर एबाउट it, यसको बारेमा कुनै चिन्ता छैन, तर अब हामी त्यो देश जसरी पनि अधिकार गर्नुपर्छ भन्ने त्यस्ता बाउहरू चाहिन्छ। आमेन। त्यस्ता बाउहरूले मात्रै त्यो 6 लाख मान्छेलाई डोर्याएर यो कनानीहरूको बसोबास गरेको ठाउँमा पुर्याएर यो कनानीहरूलाई सबैलाई यो यहाँको कनानीहरूलाई नाश गरेर त्यहाँ बसाल्न सक्छन्। त्यस्तो बाउ चाहिँ यहोशू र कालेब हुनुपर्छ। कालेबको अर्थ के हो थाहा छ? कालेब भनेको कुकुर, कुकुर हो। कुकुरको अर्थ चाहिँ इमान्दारी हो। आमेन। के हो? एकदमै इमान्दार साथी तपाईँले खोज्नुभयो भने कुकुरभन्दा असल साथी पाउनुहुन्न। कुकुर भनेको अर्थ चाहिँ इमान्दार हो। त्यही भएर यो गिदोनलाई परमेश्वरले भन्नुभयो कुकुरले चाहिँ पानी चाटेर पिउनेहरूलाई चाहिँ अलग गर भन्नुभयो। कुकुरले चाहिँ पानी चाटेर पिउनु भनेको परमेश्वरको वचनलाई चाहिँ इमान्दार भएर लिने व्यक्ति। के? परमेश्वरको वचनलाई इमान्दार भएर खाने व्यक्तिलाई चाहिँ अलग गर भन्नुभयो। अनि अब तपाईँले यो कनानीहरूलाई नाश गर्नको लागि, त्यो ठाउँमा पुगेर अधिकार गर्नको लागि, अब तपाईँ यहाँ आएर एउटा परमेश्वरको पुत्रहरू जस्तो भएर अधिकार गर्नको लागि यहाँ आएर तपाईँ बढ्दै जानको लागि चाहिँ तपाईँले यहाँ कनानीहरूलाई धपाउनुपर्छ। कसलाई धपाउनुपर्छ? कनानीहरूलाई नधपाएदेखि तपाईँ त्यहाँ अधिकार गर्न सक्नुहुन्छ? अधिकार गर्नु भनेको अर्थ के हो भन्दा जुन कुरो त्यहाँ छ त्यसलाई हटाएर तपाईँले आफ्नो सिस्टम ल्याउनु। तपाईँले कुनै पनि ठाउँमा तपाईँ कम्पनीहरूमा म्यानेजर तपाईँलाई हेर्नुभयो भने त्यो म्यानेजर अर्को ठाउँबाट अर्को म्यानेजर आउँछ भने त्यसले सम्पूर्ण सिस्टमै चेन्ज गर्छ, होइन र? त्यसले सम्पूर्ण बाबुलाई दाइलाई थाहा छ, नयाँ म्यानेजर आयो भने टोटल्ली सबै सिस्टमलाई के गर्छ? चेन्ज गर्छ। अनि तपाईँले यो ठाउँमा आइसकेपछि यो कनानीहरूलाई हटाएर त्यो सबैलाई निकालेर तपाईँले स्वर्गीय सिस्टमलाई त्यहाँ स्थापित गर्नुपर्छ। आमेन। त्यस्तो बाउ चाहिन्छ घरमा। मण्डलीमा जस्तो सुकै संसारको सिस्टमहरू कनानीहरूले के गर्थे थाहा छ? मूर्ति पूजा गर्थे कनानीहरूले। तिनीहरूको घिनलाग्दा कामहरू गर्थे, व्यभिचार गर्थे, चोरी डकैती हत्या हिंसा यति नराम्रा कामहरू थिए। अनि यहोशू र कालेबले चाहिँ यी मानिसहरूलाई हटाएर परमेश्वरको मानिसहरूलाई 12 कुललाई लगेर त्यहाँ स्थापित गरेका थिए। आमेन। अनि त्यस्ता बाउहरूको खाँचो पर्छ कनानीहरूलाई पराजित गरेर अनि तपाईँलाई त्यो देश भाग बन्दा लगाएर दिने बाउको आवश्यक पर्छ। आमेन। त्यस्ता बाउहरूको खाँचो पर्छ जसले चाहिँ कनानीहरूको सिस्टमलाई हटाएर परमेश्वरले भन्नुभएको व्यवस्था लागू गर्नुपर्छ। आमेन। कनानीहरूलाई परास्त गर्नलाई यो अब यहाँ सबै कनानीहरू स्थापित भएर बसेको छ। अब कनानीहरूमाथि अधिकार गर्नलाई कस्तो व्यक्ति हामीलाई चाहिन्छ? यहोशू र कालेब जस्तो व्यक्ति चाहिन्छ जसले चाहिँ येशू ख्रीष्टको राज्य चाहिँ शक्तिशाली छ, त्यहाँ चाहिँ हामी राजाहरूले शासन गर्न सक्छौँ भन्ने पुत्रहरू घरमा चाहिन्छ। आमेन। त्यसले मात्रै मण्डली हाल्छ, त्यसले मात्रै परमेश्वरको राज्यलाई अगाडि बढाउँछ। अरू सबै हावामा गफ चुक्नेहरू हुन्छ। तपाईँको मण्डलीमा परमेश्वरको संस्कृति र परमेश्वरको कल्चर स्थापित गर्नुपर्छ भने तपाईँले त्यहाँको पहिलाको संस्कृतिलाई के गर्नुपर्छ? हटाउनुपर्छ। हामीमध्ये कसैलाई थाहा होला, तपाईँले नयाँ धान हाल्नु पर्यो भने पुरानो धानमै मिसाइदिनुहुन्छ, के गर्नुहुन्छ? नयाँ धान के, पुरानो धान के गर्नुहुन्छ? निकालिदिनुहुन्छ है। त्यसो भए हामीले नयाँ संस्कृति हाल्नु पर्ने ठाउँमा पुरानो कुरा चाहिँ के गर्छौँ? निकाल्छौँ। अनि अब तपाईँ र हाम्रो जीवनमा अब परमेश्वरको स्वभाव र चरित्र हामीभित्र हाल्नको लागि पुरानो स्वभाव चाहिँ हामीले के गर्नुपर्छ? त्यो निकाल्ने काम कसले गर्छ? बाउले गर्छ। बाइबलले भन्छ बाउले परमेश्वरको वचन तपाईँलाई सिकाउनुहुन्छ, अनि तपाईँ त्यो वचन पालन गर्दै जानुहुन्छ अनि तपाईँको पुरानो स्वभावहरू हट्दै जान्छ। आमेन। कनानीहरू कतिवटा जाति भयो? एउटा, दुईटा, तिनवटा, चारवटा जाति भयो। अर्को एउटा को हो? को हो? प्यालेस्टाइन। सबैले भन्नु, प्यालेस्टिनीहरू भनेको के हो अर्थ? इजरायल देशको छेउछाउमा, इजरायल देशमा जो बस्नुपर्ने अधिकार गर्नुपर्ने ठाउँमा कनानीहरू थिए, तिनीहरूले कनानीहरू त हटाए। त्यसको वरिपरि फेरि अर्को एउटा जाति थियो, त्यो चाहिँ को थियो? यो इजरायल देश हो, यो इजरायल देश हो। यता समुद्र भयो है, यतापट्टि चाहिँ पुरै प्यालेस्टिनीहरूले ढाकेको, प्यालेस्टिनको देश। अनि इजरायललाई केले घेरेको थियो? कनानीहरू त धपाए, लकेटे। यहाँ यतापट्टि अर्को एउटा जाति थियो, त्यो को हो? सबैले भन्नु। अब यो प्यालेस्टिनीहरूले के गर्दै थिए, के गर्थे भन्दा इजरायलीहरूलाई साह्रै दुःख दिन्थे, आक्रमण गरेको गरे बस्थे, प्यालेस्टिनीहरूलाई जिउनु न के अरे इजरायलीहरूलाई मर्नु न बाँच्नु बनाउँथे। अनि त्यो चाहिँ कारण कसरी हुन्थ्यो भन्दा जब जब इजरायलीहरूले परमेश्वरको वचन उल्लङ्घन गर्थे अनि प्यालेस्टिनीहरूले आक्रमण गर्थे। कसले के कारणले आक्रमण गर्थे? जब जब इजरायलीहरूले परमेश्वरको व्यवस्थालाई व्यवस्था गर्थे, उल्लङ्घन गर्थे, पालन गर्दैनथे, अनि प्यालेस्टिनीहरूले आक्रमण गर्थ्यो। कसले? प्यालेस्टिनी भनेको अर्थ के हो? शरीर, अर्थात् कार्नालिटी भन्छ त्यसलाई चाहिँ, शरीर अनुसार जिउनु। अनि अब जब इजरायलीहरूले आक्रमण परमेश्वरको वचनलाई व्यवस्था गर्ने बित्तिकै प्यालेस्टिनीहरूले उनीहरूलाई अधिकार गर्न दिँदैनथे। यतिसम्म कि साउलको पालामा त प्यालेस्टिनीहरू रुँदै रुँदै हिँड्नु पर्थ्यो, एउटा हतियार उद्याउने पनि प्यालेस्टिनीकोमा लानु पर्थ्यो। एउटा यहाँ अहिले गाउँमा एउटा हँसिया, तपाईँको हँसिया लागेन भने तपाईँ आफै लैजानुहुन्छ र बनाउनु लाउनुहुन्छ नि। तर त्यतिखेर इजरायलीहरूको हँसिया पनि बनाउनु पाउँदैन थियो उनीहरूले। उनीहरूले कहाँ लानु पर्थ्यो? प्यालेस्टिनीहरूकोमा लानु पर्थ्यो हँसिया उद्याउन पनि। बाइबलले भन्छ है, मैले भनेको होइन। कोदालोमा धार लाउनु पनि प्यालेस्टिनीकोमा पुर्याउनु पर्थ्यो, उनीहरूले पाउँदैन थियो। त्यति शोषण गरेर राखेको थियो। एउटै कुरा के कारणले गर्दा? परमेश्वरको वचनको अनाज्ञाकारिताले गर्दा। अनि यो अधिकार गर्नुपर्ने क्षेत्रमा पुरानो करारमा ती मानिसहरूले अधिकार गर्न सकेनन्, किनकि वचन उल्लङ्घन भयो। अनि अब प्यालेस्टिनीहरूबाट साउलले छुटकारा दिन सकेन। साउल जस्तो पास्टरले मण्डलीमा कहिले पनि छुटकारा ल्याउन सक्दैन। साउलले के गरेको थियो र छुटकारा दिन सकेन? जब जब राजाले परमेश्वरको वचन उल्लङ्घन गर्छ, प्रजाहरूले दुःख पाउँछ। पास्टर कमल, जब जब बाउले परमेश्वरको वचनलाई उल्लङ्घन गर्यो भने आफ्नो विश्वासीहरूले धोका पाउँछ। साउलले परमेश्वरको वचन शमूएलले भन्यो, जा गएर अमालेकीहरूमाथि आक्रमण गर, किनकि अमालेकीहरूले मिश्र देशबाट उफ्रेर आउँदा बाटोमा उनीहरूलाई आक्रमण गरेको थियो। अनि मैले एउटा प्रतिज्ञा गरेको थिएँ कि इजरायल तिमी गएर सेटल भइसकेपछि तिमीहरूले अमालेकीहरूको स्मृति धरतीबाट मेटाइदिनु भन्नुभएको थियो परमेश्वरले। अनि शमूएलले त्यो वचनलाई सम्झेर साउललाई भने, अब इजरायल सेटल भइसकेको छ, तपाईँ गएर अमालेकीलाई खत्तम गर्नु भन्दाखेरि साउलले गएर सबै थोक मार्यो, मान्छे सबै मार्यो, बच्चा बाख्रा भेडा सबै मार्यो, अनि मोटो मोटो भेडा बाख्रा, अनि राजालाई चाहिँ जिउँदै राखेर लिएर आयो। हेर्नु त, बाइबलले भन्छ परमेश्वरले इजरायलीहरूको इस्माइलीहरूको स्मृति धरतीबाट मेटाइदिनु भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो। साउलले चाहिँ के गर्यो? राजालाई नै जिउँदो राखेर ल्यायो। राजा भनेको के हो थाहा छ तपाईँलाई? राजा भनेको बिउ हो, बिउ। सबैले भन्नु बिउ। अनि राजा नै भइसक्यो त प्रजा त जो अरू जातिमा ल्याएर पनि प्रजा बनाइहाल्छ। राजालाई नै उसले जोगाएर राख्यो। परमेश्वरको वचनको यति साह्रो विद्रोह गर्यो साउलले कि सबै मेटाइदिनु भन्दा भन्दा उसले त्यो जोगाएर ल्याएर आयो।
त्यसको कारणले गर्दाखेरि परमेश्वरले साह्रै व्याकुल हुनुभयो, हृदयमा एकदमै अनाज्ञाकारी, साउल अनाज्ञाकारी भएकोमा दुखित हुनुभयो र शमूएललाई भन्नुभयो, शमूएल गएर साउललाई भन् त्यसको राजाको पद खोसिएको छ, त्यसलाई मैले हटाएको छु, मैले तेरो हृदय अनुसारको राजालाई स्थापित गरेको छु। अनि शमूएल गएर तुरुन्तै गएर साउललाई यो कुरा बताइदियो। अनि साउलले यो कुरा बताउने बित्तिकै शमूएल फर्केर गए। पछाडिबाट छ्याप्प समातेर साउलले ताने शमूएललाई, शमूएलको खास्टो पनि च्यातियो। जसरी आज यो खास्टो च्यातिएको छ र दुई टुक्रा भएको छ, तपाईँको राज्य तपाईँको हातबाट खोसेर परमेश्वरले तपाईँको छिमेकीलाई दिँदै हुनुहुन्छ। आमेन। आज तपाईँ र हामीलाई पनि बाइबलले भन्छ, मत्ती 21:43 पदमा भन्छ, पर्मेश्वोरको राज्य तिमीहरूको हातमा आइपुगेको छ, तिमीहरूले फल फलाएन भने तिमीहरूबाट खोसेर यस्तो एउटा जातिलाई दिन्छ जसले फल फलाउँछ। आमेन। आज परमेश्वरले विभिन्न मण्डलीहरूलाई यो काम दिनुभयो, तर गर्न सकेनन्। परमेश्वरले तिनीहरूको हातबाट खोसेर हामीलाई दिनुभएको छ। आमेन। कसलाई दिनुभएको छ? अब एउटा कुरा डह्रो कुरा, डर लाग्ने कुरा चाहिँ यहाँ छ, हाम्रो हातमा राज्य आइपुगेको छ, हामीले पनि फल फलाएन भने खोसेर कहाँ लान्छ? अर्कोको हातमा लान्छ। पहिला पहिला प्रेसबिटेरियन चर्चलाई, इपिस्कोपियन चर्चलाई, क्याथोलिक चर्चहरूलाई सबैलाई मौका पाइयो, सबैलाई परमेश्वरले मौका दिनुभयो, तर तिनीहरूले फल फलाएन। अहिले आएर यो 21औं शताब्दीमा आएर परमेश्वरले एपोस्टोलिक चर्चहरूलाई यो जिम्मा दिनुभएको छ। आमेन। यो कामको जिम्मा दिनुभएको छ, उहाँको राज्यको जिम्मा। अब हामीले यो यहाँबाट हामी फल्दै फुल्दै वृद्धि हुँदै यो सिङ्गो पृथ्वी भरिनुपर्छ। अब हामीले परमेश्वरको इच्छा बुझेर यहाँबाट बढ्नुपर्छ। आमेन। हामीले यो सबै जातिहरूमाथि परास्त गरेर हामी यो परमेश्वरको सृष्टि अगाडिको इच्छा,